गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नु नै तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको हजुरको राशिफलका साथमा प्रजिता आउने गर्छु हरेक बिहानी। बुद्धि सागर रोकयाजीले गुड मर्निङ भनेर पहिलो म्यासेज, लक्की म्यासेज आएको छ। So thank you so much. सम्पूर्ण तपाईहरूलाई म धन्यवाद दिन चाहन्छु तपाईहरूको मायाको लागि। र osnepal.com ले हरेक बिहानी तपाईँको लागि तपाईँको राशिफलको संकेत र सम्भावना बोकेर लिएर आउने गर्छ र हरेक दिन दिउँसो अबदेखि म तपाईहरूसँग सौन्दर्यसँग रिलेटेड सौन्दर्य टिप्सहरू चाहिँ लिएर आउनेछु। समय भएसम्म, मैले भ्याएसम्म। ओएस नेपालले तपाईँको फेसबुक लाइभ पेज रहेको छ, नेपालको पहिलो मिडिया बनाइदिनु भएको छ यहाँहरूले नै। यहाँहरूलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। राशिफलको संकेत र सम्भावनाका साथमा हामी जीवन दर्शनका कुराहरू गर्ने गर्छौँ। जीवन उपयोगी केही कुराहरू पनि म तपाईँसँग सेयर गर्ने गर्छु। आज पनि हामी केही मोटिभेसनल कुराहरू गर्नेछौँ। ओएस नेपालको बारेमा चाहिँ तपाईँहरूले मलाई धेरै म्यासेजहरू पनि गर्ने गर्नुहुन्छ इनबक्समा, होइन? र यहाँहरूलाई केही त्यस्तो लाग्छ, कार्यक्रमहरू केही फेरबदल गर्नुपर्ने जस्तो लाग्छ, केही चेन्जेसहरू गर्नुपर्ने जस्तो लाग्छ भने यहाँले चाहिँ www.osnepal.com यहाँले म्यासेज गर्न सक्नुहुन्छ। यहाँहरूलाई चाहिँ हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। एउटा सानो स्टोरी म यहाँसँग सेयर गर्न चाहन्छु। एउटा मान्छे रहेछ अनि एउटा मान्छेलाई साह्रै जिन्दगीदेखि दिगदार लागेछ जस्तो हामीलाई लाग्छ, कहिलेकाहीँ दिक्क लाग्छ होइन, वाक्क लाग्छ कहिलेकाहीँ जिन्दगीदेखि, आ यो जिन्दगी त के, मै दुखी मै पीडामा, अरूलाई हेर्नुहोस् कति खुसी देखिन्छ, अरू मान्छे बिरामी। मलाई कहिलेकाहीँ त्यस्तै हुन्छ कि म बिरामी भएको देख्दाखेरि होइन, म बिरामी भइरहेको छु अनि फलानु मेरो अगाडिको दिदी त कहिले बिरामी हुँदैन, त्यो मान्छे त कहिले बिरामी हुँदैन, म चाहिँ किन यस्तो बिरामी भइरहेको होला भन्ने एउटा फिलिङ्स हुन्छ कि। र त्यो मान्छेलाई सोध्यो भने त्यो मान्छेलाई पनि त्यस्तै फिलिङ्स भइरहेको हुन्छ कि। तर जब बिरामी हुन्छु म त्यतिखेर चाहिँ म बिरामी छैन भन्ने फिल गर्छु, मलाई गाह्रो भएको छैन, म स्ट्रङ हुन सक्छु भन्ने फिल गर्छु होइन। अनि आफूभन्दा स्ट्रङ व्यक्तिहरू हुन्छ नि बिरामी नभएको, त्यो त त्यसरी बिरामी भएको छैन, म चाहिँ किन यस्तो भनेर चाहिँ उसँग कम्पेयर गर्छु। त्यो भयो भने चाहिँ आफूलाई धेरै शक्ति मिल्दो रहेछ कि तपाईँलाई पनि त्यस्तो हुन्छ भन्ने चाहिँ यहाँले पनि त्यो फिल गर्न सक्नुहुन्छ है। मैले आफ्नो एज my experience तपाईँलाई सेयर गरेको। एउटा मान्छे त्यस्तै रहेछ, बडो दुखी भएछ, दिक्क लागेछ। अनि त्यसपछि उसले चाहिँ गएर चाहिँ एउटा महात्मालाई भेटेछ अनि महात्मालाई भनेछ, मलाई जिन्दगीदेखि बडो दिगदार लागेको छ महात्माज्यू, मैले यसपालि छोराछोरीलाई लिएर चाहिँ घुम्न जान्छु भनेर प्लानिङ गरेको थिएँ, तर मेरो प्रमोसनै भएन। प्रमोसन भएको भए म मेरो छोराछोरीलाई लिएर घुम्न जाने मेरो प्लानिङ थियो, तर भएन। यसपालि मेरो श्रीमतीलाई मलाई एउटा राम्रो खालको एनिभर्सरीमा गिफ्ट दिन मन लागेको थियो, तर चाहिँ मेरो बिजनेस डाउन छ, व्यापार राम्रो छैन, राम्रै भएन, त्यही भएर मैले श्रीमतीलाई त्यो गिफ्ट दिन सकिनँ, उनलाई खुसी दिन सकिनँ होइन। अनि म चाहिँ यसपालि मेरो बुवा आमालाई एउटा केही नयाँ चिज दिन चाहन्थेँ, सरप्राइज दिन चाहन्थेँ, त्यो पनि चाहिँ मेरो बिजनेस डाउन भएर मेरो फ्यामिलीमा कुराहरू नमिलेर मैले त्यो पनि गर्न सकिनँ। म जे गर्न चाहिरहेको हुन्छु त्यो कुरा गर्नै सकिरहेको हुन्छ, गरिसकिरहेको हुन्न। त्यही भएर चाहिँ यो मलाई चाहिँ योबाट चाहिँ छुटकारा दिनु पर्यो, यो के भएर यस्तो भइरहेछ भनेर चाहिँ उहाँले चाहिँ त्यो मान्छेले चाहिँ महात्मालाई सोधेछन् क्या। अनि महात्मालाई सोद्धाखेरि चाहिँ महात्माले बडो गजबको उत्तर दिएछन्। अनि एउटा सानो एरिया रहेछ, त्यहाँ चाहिँ घरै घर रहेछ क्या, एकदम राम्रो राम्रो घरहरू रहेछ। अनि त्यहाँ गएर चाहिँ उनले भनेछन्, तिमी यहाँ घरदेखि जाऊ, तिमीलाई जुन घर राम्रो लाग्छ एउटा, ठिक छ मैले तिमीलाई उपहार दिने भए जुन घर बेस्ट लाग्छ, सबैभन्दा राम्रो लाग्छ त्यो घर चाहिँ तिमी रोज, त्यो घर तिम्रो हुनेछ, रोज। तर एउटा कुरा याद गर, रोज्दै अगाडि गइसकेपछि पछाडिका घरहरू चाहिँ मेटिँदै जानेछन् भनेर चाहिँ भनेछन् क्या। अनि ल ठिक छ भनेर पनि खुसी भएछ, बडो प्रसन्नताका साथमा घर हेर्दै गएछ। एउटा घर हेऱ्यो, त्योभन्दा अर्को राम्रो, त्यो घर ए योभन्दा त अर्को राम्रो छ भन्दै गयो होइन। जाँदै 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 गऱ्यो अनि त्यसपछि लास्टमा पुग्यो, अझै राम्रो घर आउँछ बा सुनकै महल आउँछ कि भनेर गयो। लास्टमा गएर एउटा भत्किन लागेको झोपडी रहेछ क्या, त्यहाँ गएर इन्डिङ भयो। ऊ पछाडि फर्केर हेऱ्यो, पछाडिका त कुनै घर छैन, सबै मेटिसकेका छन्। अन्तिममा त्यो झोपडी चाहिँ उसको भएको थियो। र उसले महात्मालाई आएर भन्यो, धेरै घरहरू थिए, राम्रो राम्रो घरहरू थिए, एकपछि अर्को राम्रो, अन्तिममा झन् सुनकै महल होला भनेर म अन्तिमसम्म गएँ। अन्तिममा गएपछि झुपडी मिल्यो, पछाडिका सबै घरहरू चाहिँ भत्किसकेका रहेछन्, मेटिसकेका रहेछन्, यस्तै भयो भनेर चाहिँ महात्मालाई भन्दाखेरि महात्माले भनेछन्, तिम्रो जिन्दगीको पनि ठ्याक्कै कारण यही हो, तिम्रो जिन्दगी पनि यही हो, तिमीले आज यो कुरा भएन, यो भएको भए त्यो गर्थेँ भनेर भन्छौँ। प्रमोसन भएको भए छोराछोरीलाई घुमाउन लिएर जान्थे, त्यो पनि हुन्छ। प्रमोसन नभए पनि तपाईँलाई मन लाग्यो, घुम्न मन लाग्यो, घुमाउन लिएर जान मन लाग्यो भने घुमाइदिनुहोस्, लिएर जानुहोस्। तपाईँलाई श्रीमतीलाई सानो गिफ्ट दिन मन लागेको छ भने अरे बाबा, तपाईँले श्रीमतीलाई सुनकै चाहिँ फुल ल्याएर लगाइदिनु पर्दैन नि, स्याम्पू ल्याइदिनुहोस् न, 2 रुपियाँको बजारमा पाउँछ। त्यो स्याम्पू लगाउँछिन्, सट्ट कपाल धुन्छिन् होइन, मगाउँदो कपाल हुन्छ, ओहो तिम्रो कपाल त कस्तो बासनादार भएको भनिदिनुहोस् होइन, मक्ख पर्छिन्, सक्यो। तर जिन्दगी जिउन जान्नुपर्छ, कला जान्नुपर्छ। तपाईँको श्रीमानलाई तपाईँलाई केही गिफ्ट दिन मन लागेको छ, यो भयो भने दिन्छु, त्यो भयो भने होइन नि। बोली नै सबैभन्दा ठुलो कुरा हो क्या, बोलीमा मिठास हुनुपर्छ। सानो चिज ल्याएर दिनुहोस् होइन, तपाईँको श्रीमानलाई मनपर्ने चाहिँ केही चिजहरू ल्याएर दिनुहोस्, सानो मफलर ल्याइदिनुहोस् चाडोमा, अनि ओहो तिमीलाई त कस्तो पर्फेक्ट देखिएको, कस्तो राम्रो लुक्स देखिएको, कति राम्रो हो मेरो हस्बेन्ड, कति राम्रो हुनुहुन्छ भनेर त्यति भनिदिनुहोस्। ओहो तपाईँको श्रीमानको दिनभरि काम गर्ने उत्साह जागेर आउँछ, एक्साइटेड हुन्छ, बडो बडो गजब लाग्छ उहाँलाई, मजा लाग्छ। अनि जब खुसियालीपूर्ण मोडमा चाहिँ घरबाट बाहिर निस्किन्छ, माइन्ड पनि फ्रेस हुन्छ कि आनन्द आउँछ। जिन्दगी जिउने कलै यही हो, जिन्दगी जिउने तरिकै यही हो। घरको काम पनि बराबरी गर्नुहोस् श्रीमान श्रीमती होइन, खुसी हुनुहोस्। काहीँ घुम्न जानु मन लागेको छ फ्यामिलीलाई लिएर जानुहोस्, बुवा आमालाई केही दिन मन लागेको छ दिनुहोस्, दिनुहोस् के। जिन्दगी त जस्ट 2 डेजको, 2 दिनमा तपाईँ पनि जलेर खरानी हुनुहुन्छ, म पनि जलेर खरानी हुन्छु, हामी दुवैजना जलेर खरानी हुन्छौँ। फेरि जिन्दगीमा आश के को लागि, जिन्दगीमा जुन एउटा चाहना छ त्यो के को लागि भन्नुहोस् त, के को लागि पनि हुँदैन। मैले गजबको एकता देखेको छु। हिजो मैले एउटा स्टाटस पनि लेखेको थिएँ, गजबको एकता देखेको छु क्या मैले मान्छेमा। मान्छेमा यति धेरै एकता छ। तपाईँ याद गर्नुहोस्, तपाईँ हामी मान्छेलाई, जिउँदो मान्छेलाई गिराउनको लागि, लडाउनको लागि, त्यसलाई पछि पार्नको लागि, आफूभन्दा कमजोर साबित गर्नको लागि हामी एकता हुन तयार हुन्छौँ, सबैजना एकजुट हुन तयार हुन्छौँ। गजबको एकता छ। अनि मरेको मान्छेलाई बोक्नको लागि एकता हुन्छ, मलामीको एकता हुन्छ। कमसेकम जिउँदो मान्छेलाई बोक्नको लागि एकता भयो भने अनि जिन्दगी जिउन मजा आउँछ, आनन्द पनि लाग्छ। त्यसैले यो एकता जन्तीमा र मलामीमा मात्र नहोस्, हरेक दिन होस् हामी बीचको एकता, यो आवश्यक हुन्छ। ब्रान्डेड ब्रान्डेड भन्छु होइन, कफन जुन हुन्छ, चिहान जुन हुन्छ, चिहानको त न कुनै ब्रान्ड हुन्छ, ब्रान्ड हुन्छ चिहानको? हुँदैन। दाउरा त्यही हो, जल्ने त्यही हो, ठाउँ त्यही हो, बस कोही आर्यघाटमा जल्छन्, कोही माईको किनारमा जल्छन्, कोही नजिकैको खोलामा जल्छन्, कोही कताको तीर्थस्थलमा जल्छन्, कोही जङ्गलमा गाडिन्छन्। बस चिहान त्यही हो, दाउरा त्यही हो, खरानी त्यही हो, आगो त्यही हो। भने यो जिन्दगीमा यो गुरुर हुन्छ नि, अहङ्कार, त्यो के को लागि? मैले पहिला पनि तपाईँलाई गाउँदै सुनाउँथेँ होइन, चारजनाले बोकेर लान्छन् नदी किनारमा, आगो बल्छ हुरुरु, देह हुन्छ भुरुरु, कहाँ गयो तिम्रो अभिमान। त्यही भएर जिन्दगी जिउने क्रममा हाँसेर जिउनुहोस् कि हरेक दिन आफ्नो जिन्दगी जिएर हेर्नुहोस्, मर्नुभन्दा अगाडि एकचोटि बाँचेर हेर्नुहोस्, अनि आउँछ आनन्द। यो रियालिटी हो, यो कुरा फ्याक्ट हो। यही कुराले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गरिरहेको हुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कात्रोमा कुनै गोजी हुँदैन होइन, कात्रोमा गोजी हुन्छ त मर्ने बेलामा? बिना गोजीको कात्रो ओढेर जानुपर्छ, त्यो कात्रो पनि खोलामा लगेर फ्यालिदिन्छन्। भनेपछि जिन्दगी के हो आजै बुझ्नुहोला। गुरुर छोडिदिनुहोस्, घमण्ड छोडिदिनुहोस्। क्या याद छ, मान्छे जिउँदो हुन्जेलसम्म पानीमा हाम फाल्यो भने डुब्छ, त्यो रियालिटी हो है, डुब्छ, हामी तल जान्छौँ। तर जब हाम्रो भित्रबाट घमण्ड निस्किन्छ, आत्मा निस्किन्छ, हाम्रो ईर्ष्या निस्किन्छ, तब पानीमा मुर्दा तैरिएर देखाइदिन्छ। यही हो जिन्दगीको सत्य, यही हो, बस मान्छेले नबुझेको हो। खैर छोडिदिउँ, कुरा धेर भयो जस्तो लाग्यो मलाई हो। हाम्रो प्रकाशजी, विकास सर तिमसिना लेख्दै हुनुहुन्छ, रिखी रामजीले म्यासेज लेख्दै हुनुहुन्छ, गुड मर्निङ। अन्तमा कात्रोमा गोजी हुन्न क्यारे होइन। Raj Lamaji thank you so much, धन्यवाद छ। लामा सबिनाजीले पनि म्यासेज गर्दै हुनुहुन्छ, मेन्टल तेरो के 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 लेख्यो, नाम पनि के के राख्नुभएको, अलि राम्रो राम्रो राख्नु न हौ। Maheshji thank you so much. हजुर हजुर, रामजीलाई पनि धन्यवाद छ। त्यही त है रामजी, त्यस्तै हो। Mayaji thank you so much. Om प्रकाशजीले message गर्दै हुनुहुन्छ, रुद्रजीले म्यासेज गर्दै हुनुहुन्छ, मुसा लेख्नु भएको छ। Thank you so much यहाँहरू सम्पूर्णलाई हजुरहरूको म्यासेजको लागि। राशिफलतर्फ म लाग्न चाहन्छु।
आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरको ग्रह गोचरलाई हेरेर तयार पारेको हजुरको राशिफल कार्यक्रम कस्तो लाग्छ है? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला, मलाई तपाईँको कमेन्ट पढ्न मजा लाग्छ। र दिउँसो म ब्युटीसँग रिलेटेड एउटा चाहिँ भिडियोको साथमा आउनेछु। म चाहिँ अब समय रहेछ, म हरेक दिन यहाँलाई ब्युटीसँग रिलेटेड भिडियोहरू पनि देखाउनेछु। मन पर्यो भने त्यो पनि लाइक सेयर गरिदिनु होला। त्यो अघिको बोलेको कुरा चाहिँ हेरेर होइन हजुर, अब यो चाहिँ हेरेर हो है राशिफल चाहिँ। सो लागौँ आज विक्रम सम्वत 2084 साल पौष महिनाको 13 गते बिहिबार, इस्वी सम्वत सन् 2017 डिसेम्बर महिनाको 28 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री साके 1939 पौष शुक्ल पक्ष, तिथि रहेको छ दशमी। आज आनन्दीमा मानस योग, चन्द्र राशि मेषमा। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मन जिती नयाँ काम गर्न सकिने हुनाले भविष्यका लागि पद प्राप्ति हुने गतिलो सम्भावना रहेको छ। भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सक्नुहुनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिने समय रहेको छ। प्रभावकारी योजना बढाई अगाडि बढ्दा सफलताको चिडी चढ्न सक्नुहुनेछ। आजको दिन व्यापार व्यवसायमा वृद्धि भएर जानेछ। आर्थिक रूपमा सम्पन्न हुने योग रहेको छ भने प्रेम प्रसंगमा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहेको छ। आज 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। काम गर्दा ध्यान दिनुहोला, काम बिग्रने तथा समयमा नहुनाले आर्थिक अवस्थामा असर पर्न सक्छ। काम गर्नु पूर्व आफन्त तथा अग्रजहरूसँग सुझाव सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक कामहरूमा आजको दिन हात नहाल्दा नै राम्रो हुनेछ। काम तथा खानपानमा तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा तत्काल लगानी नगर्नु नै राम्रो रहेको छ। घर परिवार तथा आफन्तसँग मनमुटाव सृजना हुने योग रहेको छ। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा समस्या उत्पन्न हुन सक्छ, ध्यान दिनुहोला। 2 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने मित्रहरू, आजको दिन हजुरको लागि पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले सफलताका सिँढीहरू चुम्न सकिनेछ। आज चाहेका वस्तु तथा इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। माया प्रेममा रमाउन सकिनेछ भने आज दाम्पत्य जीवनमा एकअर्काको सहयोग लिँदै अगाडि बढ्न सक्नुहुनेछ। व्यापार व्यवसायमा दैनिक भन्दा आम्दानी बढ्नेछ। आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको प्रयोग तथा परिचालन मनज्ञ चाहिँ मार्फत मनज्ञ लाभ लिन सक्नुहुनेछ। रोकिएर बसेका तथा पुराना कामहरू चाहिँ आज बन्नाले थप उत्साहित हुनुहुनेछ तपाई। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आज आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईँको पक्षमा आउनेछ। प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ। आज घर परिवार तथा आफन्तसँग मनमुटाव हुने योग रहेको छ। राजनीतिमा पद पाउन बढी नै समय खर्चिनु पर्नेछ। विशिष्ट व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला। समय सामान्य विवाद हुने योग रहेको छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले साथ दिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। सिंह राशि आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तो सुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढिएका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसंगमा दिन बित्नेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। आजको दिन पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुनेछ। मान सम्मान इज्जत प्रतिष्ठा बढेर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। 5 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो। के साह्रो गोरी है, त्यही त म है। हे रामकुमारजी, thank you so much. यो मोबाइल राम्रो हो कि, अनि अनि अर्को एउटा गीत थाहा छ नि हैन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यही हो कि तपाईँको हेर्ने आँखा राम्रो हजुर। अनि यो मोबाइल राम्रो हो कि? केस दाई thank you so much है मोबाइलको लागि। केस दाईले प्रोग्राम हेर्दै हुनुहुन्छ भने इन्फर्म गराएको। कन्या राशि, बाटो हिँड्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ। माया प्रेममा मन परेको मानिससँग खटपट हुन सक्छ। घर परिवारमा आउने समस्याले व्यापार व्यवसायमा लगानी गर्ने वातावरण खस्केर जानेछ। संकट व्यवस्थापनको लागि चालिएका कदमहरू निरर्थक हुनेछन्। रुपियाँ पैसा लेनदेन तथा सापट्टि लिने दिने काम नगर्नुहोला। रुपियाँ पैसाकै कारण साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्नेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने ब्याङ्क तथा वित्तीय संस्थामा गरिएको लगानी भने फस्टाएर जानेछ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यही त सिटी लागेको लागेछ है, 3 सिटी लागिसक्यो, खोइ निभाउनुहुन्न। दाल डढिसक्यो भन्ने चिन्ता भइसक्यो क्या, सिटी सुन्दै हुनुहुन्छ। ओके, तुला राशिको पालो रहेको छ। तुला राशि हुने मित्रहरू, उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन वनभोज तथा यस्तै सभा समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठो परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सक्नुहुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। 4 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। वृश्चिक राशि हुने मित्रहरू, ऋण, रोग तथा संकटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुनेछन्। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। 2 र 8 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। हजुर। धनु राशिको पालो। धनु राशि हुने मित्रहरू, आजको दिन व्यवसाय फस्टाउनेछ। परोपकार जन्य सामाजिक काममा अभिरुचि बढ्नेछ। आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वत हटेर जानेछ। शेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गति र प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। प्रेम प्रसङ्गमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ भने नयाँ नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। डर्दैन डर्दैन, दाल निभिसक्यो सिटी। मकर राशिको पालो। मकर राशि हुने मित्रहरू, आफन्तहरू टाढिनेछन् भने शुभचिन्तकहरूको सहयोग तथा समर्थन पाइने छैन। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन यहाँलाई प्राप्त हुनेछ र अलिकति आलोचना भने हुनुपर्नेछ, त्यसको लागि मन खिन्न हुनेछ। यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। माया प्रेममा अविश्वास बढ्नेछ भने घरमा आमासँग पनि मनमुटाव सिर्जना हुनेछ। पढाइ लेखाइमा समय तथा ध्यान दिन सके सफलता हात लाग्नेछ। कृषि तथा सहकारी व्यवसायलाई भने समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सक्नुहुनेछ। आज 2 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। कुम्भ राशि दाजुभाइ तथा छिमेकीसँग घरायसी कुरामा सामान्य विवाद बढ्नेछ। व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय पर्खिन उचित हुनेछ। आँट गर्न नसक्दा हातमा आइसकेको काम अरूकै पोल्टोमा जान सक्छ, ध्यान दिनुहोला। समाजमा इज्जतिलो तथा जनताको काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू सक्रिय भएर लाग्नेछन्। आफन्त तथा निकट सम्बन्ध भएका मानिसहरूसँग छुटिनु पर्दा मन खिन्न हुनेछ। आज आफूभन्दा ठूला मानिसको सुझाव तथा सल्लाहलाई लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
अन्तिम राशि मीन राशि। आज शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। जुझारु साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। तपाईँको वक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरंग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। आज 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायमा लागौँ। Okay Mahendraji, thank you so much. हाम्रो लोकेन्द्रजी नमस्ते टु you to. हाम्रो धीरेन लिम्बू लेख्दै हुनुहुन्छ, मन्त्र चाहिँ म पनि सिक्नु पर्यो अब अरे। ल ठिक छ। राशिफल जे जस्तो भए पनि हामीले कर्म गर्नुपर्छ होइन, म बारम्बार भन्ने गर्छु। Thank you Upendraji. हाम्रो पिएस कुँवर लेख्दै हुनुहुन्छ, कन्या राशि। अब रिपिटेड हेर्नु होला साथी, प्रोग्राम रिपिटेड हुन्छ, जस्तै रेकर्डेड हुन्छ नि त। हजुरले अब यो अफ भइसकेपछि फेरि हेर्न सक्नुहुन्छ प्रोग्राम रेकर्डेड भएकोले चाहिँ। हाम्रो लोकजीलाई पनि thank you so much. Ishwarji हुनुहुन्छ, म पनि मगर लेख्नु भएको छ, thank you so much. हिजो पनि गर्नुभएको थियो है, म तपाईँहरूलाई सम्झिन्छु नि, कहाँ बिर्सिन्छु, सबैको मलाई याद हुन्छ। सन्दीपजी thank you. हाम्रो गुरुङ झलक हुनुहुन्छ, राशिफल त सक्यो त हजुर। Geet Thapa thank you so much, I love you too हजुरलाई पनि। अर्जुनजी, प्रमिलाजी, प्रमिलाजीको पनि छुटेछ, रेकर्डेड हेर्नु होला छुट्नेहरू जतिले होइन। हेर्दा कस्तो लाग्छ अरिधि जी? कहाँ बिहा हुनु, बिहा भएको छैन नि अहिले नि, कहाँ बिहे गर्नु होइन, भर्खर 15-16 वर्ष लागिँदैछ। Okay Mausamji thank you so much. ज्यापुजी, Vigyan Rajji thank you so much, धन्यवाद छ। हाम्रो समीरजीले पनि लेख्दै हुनुहुन्छ नमस्ते। Rameshji thank you so much. हाम्रो अर्जुनजीले म्यासेज गर्दै हुनुहुन्छ, म लुगा धुने साबुनले मुख धुन्छु हजुर अर्जुनजी। कान्छाजी thank you so much. Jhapu लेख्नुभएको हो कि ज्यापु लेख्नुभएको, झापु नि होला है, thank you है। रोशनजी, Ishwar thank you, thank you so much. Pramilaji, Arjunji धन्यवाद। देव नारायण शाह हुनुहुन्छ, केल्भिनजीले म्यासेज गर्दै हुनुहुन्छ। हाम्रो भिलेन धीरेन खड्का हुनुहुँदो रहेछ, राजुजी हुनुहुन्छ, उपेन्द्र रोक्याजी, प्रदीपजी धन्यवाद। सुदेश, धेरैले म्यासेज गर्दै हुनुहुन्छ है, सबैलाई धन्यवाद छ। कसले भन्नु नि ईश्वरीजीलाई फेरि जे पाइ त्यही नभन्नु त। Vishnuji thank you so much. हेर्दा त्यस्तो लाग्छ। विनोदजी, हाम्रो प्रवीणले पनि म्यासेज गर्दै हुनुहुन्छ, अर्जुनजीले पनि गर्दै हुनुहुन्छ गुड मर्निङ। अब म म्यासेज पढेर बसौँ कि जाऊँ ल भन्नु, के भन्नुहुन्छ ल तपाईँ एन्सर दिनु, म जे भन्नुहुन्छ त्यही गर्छु। म्यासेज पढेर बसिराखो भन्नुहुन्छ भने म पढेर बसिरहेको छु, जाऊ भन्नुहुन्छ भने जान्छु है ल। खेमाचार्य, कसले भन्नु त्यस्तो? अर्जुनजी thank you. सुरेशजीलाई पनि thank you है। अमन तामाङ धन्यवाद सर। अर्जुनजी, अर्जुन नेपाली हुनुहुन्छ, thank you. राजनजी धन्यवाद। सन्चै छु हजुर। डिबी thank you. राजुजीलाई पनि thank you. मैले आजभन्दा 11 वर्ष अगाडि, 12 वर्ष भयो होला झन्डै होइन, त्यतिखेर मैले रेडियोमा फर्स्ट टाइम काम गर्दा सानो थिएँ, अनि त्यहाँदेखि एउटा मैले प्रोग्राम चलाएको थिएँ क्या। त्यतिखेर पनि सबैले अहिले जस्तो मेरो मुस्कानको अनि टिथको कुरा गरिदिन्छ, त्यसमा मैले जोडेको मात्रै। अनि हाम्रो गुरुहरू जति आउनुहुन्थ्यो साइन गर्दा पनि I love your teeth भनेर दिनुहुन्थ्यो होइन, अनि I love your smile भनेर दिनुहुन्थ्यो। अनि मैले त्यो हुँदा हुँदा लास्टमा प्रोग्राममै क्लोजअप स्माइल भनेर चलाएको थिएँ क्या, मुस्कान क्या, मुस्कान भनेर स्वागत छ यहाँलाई कार्यक्रम मुस्कानमा भन्दै चलाएको थिएँ। म कहिल्यै बिर्सिनँ my first experience ट्रेनिङको समयमा होइन, मजा लागेको थियो नि त्यो प्रोग्राम, कहिल्यै बिर्सिनँ क्या। जुन चाहिँ सबैले मेरो मुस्कान राम्रो छ, मुस्कान राम्रो छ भन्दा भन्दै लास्टमा मैले प्रोग्राममै मुस्कान चलाएको थिएँ क्या। 1 लाख जति रहेछ भन्नुहुन्छ के धीरेन चाहिँ बुझिनँ मैले। लक्ष्मण डिबी thank you. Gurung, धेरैले म्यासेज गर्नुहुन्छ, ल धन्यवाद छ। आजको लागि राशिफल दाईको छोरी हो क्या मेरो होइन, के भन्नुहुन्छ हौ?
अघिल्ला ठिक छ, कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। भरे दिउँसोमा आउँछु एउटा राम्रो ब्युटी टिप्सका साथमा, जसले तपाईँलाई ह्यान्डसम एन्ड ब्युटी बनाउनेछ, बाई my guarantee होइन। सो आजको लागि चाहिँ प्रजितालाई आज्ञा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ र यसरी नै हामीलाई सधैँ माया गरिराख्नुहोस् है। आफ्नो ख्याल गर्नुहोला। फेरि पनि नमस्ते।